दर्शकबिन सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा सरकारका प्रवक्ता तथा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घुस काण्डको समाचार सम्प्रेषण भए सँगसँगै एक पत्रकारले राजिनामा दिएका छन्। गोकुल बास्कोटाको घुस काण्डको समाचार नयाँ पत्रिकाले छाप्न नमानेपछि पत्रकारले राजिनामा दिएका हुन्। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको घुस काण्डको समाचार छाप्न नमानेपछि नयाँ पत्रिका दैनिकका पत्रकारले राजिनामा दिएका हुन्। नयाँ पत्रिका दैनिकका पत्रकार पुष्प ढुङ्गानाले बास्कोटाले कमिसनका लागि डिल गरेको अडियो टेप बाहिरी रहँदा समाचार लेखेर पत्रिकाले छाप्न तयार नभएपछि पदबाट राजिनामा दिएका हुन्। सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै पत्रकार ढुङ्गानाले भनेका छन्, मेरो पत्रकारितामा निकै नमिठो अनुभव, मन्त्रीको कमिसन अडियो पेश हुँदासम्म समाचार बनाउन सकिएन। ग्लानीको अर्थमा कि मैले कसका लागि पत्रकारिता गर्दैछु। खरदारले 100 रुपैयाँ घुस खाएको समाचार लेखेर मन्त्रीको अनियमितता लुकाउन सकिँदैन, त्यसकारण पत्रकारिताको यात्रामा ब्रेक लगाउँदैछु। पुष्प ढुङ्गानाले लेखेको उक्त पोस्टमा यति बेलासम्म 1300 भन्दा बढी रियाक्ट आएको छ। सँगसँगै 283 कमेन्ट तथा 299 सेयर भइसकेको छ। उक्त स्ट्याटसमा धेरैजसोले सकारात्मक कमेन्ट गरेका छन्। कसैले माध्यम फेर्नुहोस् सर, लक्ष्य होइन भनेका छन् भने विचलित भइहाल्नु हुँदैन सर भनेर लेखेका छन्। कतिले पत्रकारितामा तिमी जस्ता सक्षम मान्छेले छोड्ने होइन, निहित स्वार्थका लागि सञ्चालित सञ्चार गृह छाड्ने हो। अब कसैको जागिर बिना स्वतन्त्र पत्रकारिता गर, तिम्रो खोजी र पत्रकारिता हामी जस्ता पाठक सधैँ प्रतीक्षामा हुनेछौँ। यसैबीच लक्ष्मण सुवेदीले अटेर होइन डटेर सामना गर्नु पर्यो सर लेखेका छन् भने आनन्द कुमार श्रेष्ठले दुर्भाग्य परिस्थिति सामान्य रहेन, पत्रकारिताको यात्रा त किन रोक्नु पर्यो र माध्यम फरक हुन सक्छ नि। त्यस्तै लक्ष्मण कार्कीले पत्रकारिताले होइन व्यक्तिले पो होला त समाचार नबनाऊ भनेको त, त्यसैले पत्रकारिता छोड्ने होइन। यस्तै थुप्रै सकारात्मक कमेन्टहरू आइरहेका छन्। यसरी एउटा समाचारको विषय लिएर पत्रकारिता छोड्नु खोज्नु पुष्प ढुङ्गानाको यो अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ? सँगसँगै उनले तयार पारिएको समाचार नयाँ पत्रिकाले छाप्न नमान्नुलाई तपाईँ कसरी लिनुहुन्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि आफ्नो कमेन्ट बक्समा लेख्नुहोला। हामी यस समाचारको निरन्तर फलोअप गर्ने नै छौँ। तबसम्मका लागि सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।